के छ हौ साथीभाइ हो, विदेशमा भाँडा माझिरहेको छौ, पैसा यत्रो चाहिएको छैन तिमीहरूलाई, लाग लाग धस्काउ धस्काउ, कमाउ कमाउ पैसा। धेरै पैसा कमाएर के गर्छ हो? अस्ति म एउटा बुढी आमालाई बाटो कटाइदिएको, बुढी आमाले यति आशीर्वाद दिएकी, मैले भने मलाई आशीर्वाद चाहिँदैन, मलाई 100 रुपियाँ दिनुहोस् त भनेको, बुढीसँग 100 रुपियाँ दिने पैसै दिनुहोस्। मेरो पालो लगेर यस्तो ठाउँमा छोड्दै नि, बुढी मान्छेलाई घर पुग्न लगभग 200 रुपियाँ जति लाग्छ। अनि त तेरो के छ हौ? त किन मेचो पछि पछि घुमेको घुमेको छस् यार? तेरो 1000 रुपियाँ दिन्छु त म, अहिले छैन यार। चिन्ता नगर, तेरो पैसा म जसरी पनि दिन्छु। बस फेरि एकचोटि विदेश त जाउँ। चलो 10 वर्ष बसेर आयो यार, गोजीमा 1 रुपियाँ छैन, फेरि जान दे, तँलाई दिन्छु ल। तिमीहरू सोचेको होला यो युट्युबमा आएर किन कराइरहेछ, किन भोगिरहेछ भनेर। स्याल आजकल म युट्युबमा यति आउन थालेँ कि युट्युबले मेरो पिछै छोड्दैन यार। अरे तिमी त दिलबहादुर होइन र? होइन, म रेखा थापा हो। मजाक नगर ल, यो मजाकै भिडियो हो त, भिडियोमा मजाक नगरेर के गर्नु त भने। स्याललाई यो मलाई समस्या भएर डाक्टरकोमा गएको, डाक्टरले भन्यो अब यस्तै यस्तै हरकत गर, अबको 4-5 दिनमा त ठिक हुन्छ भन्दै भन्यो यार। तपाईँहरूको आशीर्वादले गर्दाखेरि मेरो युट्युबमा अहिले भ्युज यति बढेको छ कि जस 50-60 भ्युज त मजाले जान्छ। मलाई यो युट्युबतिर खासै इन्ट्रेस्टै छैन क्या, मेरो इन्ट्रेस्ट चाहिँ फिल्मतिर छ क्या। तिमीलाई छ फिल्म खेल्ने इच्छा? ए हो र, मलाई त फिल्मतिर यति इच्छा छ कि, यति इच्छा छ कि ओ my God, म भन्नै सक्दिनँ हौ। ए है, त्यस्तै इच्छा छ? ले त्यस्तै इच्छा छ भने भरे म दुईवटा टिकट लिएर आउँछु, सँगै बसेर फिल्म हेर्नुपर्छ। कुरो के छ भन्दाखेरि अन्तिममा चाहिँ हात्ती र कमिलाको जोक छ है त। एक दिन हात्ती र कमिलाको चाहिँ बिहे भयो अरे। अनि बिहे भइसकेपछि चाहिँ हात्ती कमिलाले चाहिँ हात्तीको कानमा गएर सुरु सुरु गएर हात्तीलाई के भनेको थियो, हात्ती त बेहोस। हात्तीलाई के भनेको थियो तपाईँहरूलाई थाहा छ? म तिम्रो बच्चाको आमा बन्दैछु भनेर भनेको रहेछ। अनि यो सम्भव छ त? यो त उदेक लाग्दै भयो त नि।